हेऱ्यो शङ्का उता आशंका,
शङ्का अनि आशंकाले पार्यो विध्वंस,
शङ्का अनि आशंकाले पार्यो विध्वंस। नेतालाई हेऱ्यो कुर्सी घुमायो,
जनतालाई हेऱ्यो यसै भुल्यायो,
त्यसै भुल्यायो, यसै भुल्यायो, त्यसै भुल्यायो,
यसै भुल्यायो।
साथी भाइ छिमेकमा दुश्मन गरायो,
घर अनि आफन्तमा नाता टुटायो, गर्नु गरायो रुने बनायो,
गर्नु गरायो रुने बनायो। शंका आशंका शंका, मन्दिरमा हेऱ्यो दियो जलायो,
शङ्का धेरै गरे मैले मनै रुवायो, मुटु जलायो बिछोड गरायो,
कहिले हँसायो कहिले रुवायो। शंका आशंका शंका आशंका शंका आशंका।
एक पटक, दुई पटक, तीन पटक होइन, पटक पटक गल्ती गरिरहेको छ।
अरूको श्रीमतीको कुरा नगर मलाई। तिमीलाई थाहा छ तिम्रो जातको कारणले तिमीलाई भित्राउन कति हम्मी हम्मी पर्यो मलाई।
मेरो यो सहरमा आफ्नो भन्ने कोही पनि छैन। आखिर सबै लोग्ने मान्छेहरू त्यस्तै हुँदो रहेछ।
अनि दाजु र बहिनी पनि एउटै बन्द कोठामा बसिन्छ र सर?
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
उनीहरूले तपाईँको नाम दिए, तपाईँको फोन नम्बर दिए।
बिहानै उठेर जानुभएको, अब हिँड्न लागेको मान्छेलाई सोध्नु कुरा पनि भएन।
चिया।
चिया।
ए के भयो? अनि खोइ त बुवालाई मैले देखिनँ।
बिहानै उठेर जानुभएको, अब हिँड्न लागेको मान्छेलाई सोध्नु कुरा पनि भएन।
अस्मिता, मेरो दाजु भाउजू।
हजुर। ए कुरा यस्तो पो रहेछ। बदमास, आफ्नो दाइलाई पनि लुकाउने?
त्यसो होइन नि बाबु, यसले तिमीलाई भन्न लाज माने होला। के गर्ने त, यसको बिहा गजबका साथ दुई तिन थरी बाजा राखेर, त्यो अहिले आएको छ नि चलन, त्यो माइक लाएर गीत गाउने चलन हो, त्यस्तो राखेर धुमधामका साथ गरौँला भन्ने सोच्यो त के गर्नु, मिलेन।
त्यसो होइन बुवा, यसले जे गर्यो नि एकदम ठिक गर्यो। हेर्नुहोस् त आजकलको बिहा यतै फजुल खर्च उतै फजुल खर्च, एउटाको देखासिकी अर्कोले गरेको छ, अर्कोको देखासिकी अर्कोले गरेको छ। त्यस कारणले बुवा हाम्रो भाइ चन्द्रले जे गर्यो एकदमै राम्रो गर्यो। भाइ तैँले जे गरिस् राम्रो गरिस्, तिमीहरू दुवैलाई बधाई छ। बुवा आज हाम्रो घरमा एउटा सदस्यको आगमन भयो। शान्ति, ल आफ्नो देउरानीलाई घरको कोठा तोटा भान्सा सबै देखाऊ ल त।
हस्, किन?
ल त बाबु छोरा, मेरो पनि औषधि खाने बेला भयो, म पनि लागेँ है।
बस भाइ बस।
दाइ, भाग्यमा लेखेको कुरा कसैले मेटेर मेटिँदैन भन्थे, आखिर हो रहेछ। त्यसैले मैले तपाईँलाई केही भन्न सकिनँ।
छोड्दे यी सब कुरा। हाम्रो घर परिवार कस्तो छ भनेर यो टोलका सबैलाई थाहा छ। त्यो मर्यादा कायम रहोस्, तेरो र मेरो सम्बन्ध राम र लक्ष्मणको जस्तो भइरहोस्। मेरो भनाइ यति छ भाइ।
हस् दाइ, अब मेरो अफिस पनि जाने बेला भयो, यसो तयारी गर्नु छ, अब म लाग्छु है दाइ।
मेरो पनि बाहिर जानु छ, हिँड सँगै।
हस्
Sorry sir.
गल्ती मान्छेबाटै हुन्छ, तर तिमी चिन्ता नगर, माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ।
नमस्ते।
चन्द्रप्रकाशजी, तपाईँलाई मैले धेरै माया गरेको छु क्यारे, होइन?
किन सर?
किनभने मैले दिएको सुविधालाई गलत फाइदा उठाएर तपाईँ आफू खुसी अफिस ढिला आउने। जानुहोस् तपाईँ, आजलाई एब्सेन्ट। वाहियात। कार्यालयमा समयमा नआउने मान्छेलाई यसरी नै कारवाही गर्नुपर्छ, बुझ्यौ तिमीले?
तर सर, म त कार्यालय त जहिले पनि टाइममै आइरहेको छु।
हो, त्यही भएर त तिमीले मेरो माया पाइरहेकी छौ, नत्र त ऊ त्यो चन्द्र सरको जस्तै हालत हुन्थ्यो। यो अफिस मेरो आफ्नै अङ्कलको, मेरो अङ्कलले सबै जिम्मा दिनुभएको छ मलाई। मैले चाहेँ भने यहाँ जे पनि हुन्छ। अब आउनेहरू आउँदै गर्छन्, जानेहरू जाँदै गर्छन्। वाहियात।
सर, मैले हजुरको कुरा अलिअलि बुझेँ, अलिअलि बुझिनँ।
गुड, यति नै काफी छ। अब योभन्दा धेरै तिमीले जान्यौ भने मेरो के काम? वाहियात।
फत्तेजङको श्रीमती भएपछि यो घरको रीतिथिति, व्यवहार, संस्कार सबै बुझेको हुनुपर्छ तिमीले।
त्यस्तो होइन हजुर, हजुरको यो घरको काम, ससुराको सेवा र हजुरको विशेष काम गर्दा गर्दै कहिलेकाहीँ त्रुटि त भइहाल्छ नि।
त्रुटि हुन्छ रे, त्यसो भए किन घर व्यवहार गरेर बस्ने? जाने नि आफ्नो माइतीमा, जहाँ जे गरे पनि हुन्छ। तिमीलाई त सबैले छुट दिन्छन् होला, तर यो घरमा त्रुटि गर्न पाइँदैन।
ठिकै छ, हजुरले मेरो कामको कहिले प्रशंसा गर्नु हुँदैन। के गर्नु, मेरो भाग्यमा यस्तो रहेछ। सहन्छु, सकेसम्म सहन्छु।
जेसुकै गर, तर यो घरको मर्यादा कायम गर्नुपर्छ।
होइन, आज त चाँडै घर फर्किएछ त, मलाई त अचम्म पो लाग्यो।
अफिसमा हाकिमसँग डिस्कस भयो, चाँडै घर। यहाँलाई त बोर लागेको छैन नि?
बोर? के को बोर? मलाई त रमाइलो भइरहेछ। तपाईँले गर्दा त्यो होटलमा नबसेको भए आज मेरो यस्तो हालत हुँदैन थियो, बुझ्नुभयो? म तपाईँको श्रीमती होइन, यो त मैले तपाईँलाई जेल जान नपरोस् भनेर नाटक मात्र गरेकी हुँ।
यो कुरा त तपाईँलाई पनि थाहा छँदैछ। जे भए पनि तपाईँले मलाई दुःखमा साथ दिनुभएको छ, म पनि तपाईँलाई साथ दिन्छु। तर तपाईँ र म बीच त्यस्तो केही सम्बन्ध हुनेवाला छैन, बुझ्नुभयो? हामी मात्र समाजको लागि श्रीमान श्रीमती।
यस, मलाई पनि तिमीलाई यस घरमा लिएर आउने कुनै इच्छा थिएन। त्यसैले मसँग बोल्दा कसरी बोल्ने, यस घरमा बस्दाखेरि कसरी बस्ने, यी सब कुराको ख्याल गर्ने गर। मेरो परिवारले यी सब कुरा थाहा पायो भने पछि नराम्रो हुनेछ।
तपाईँको त मलाई साह्रै माया लागेर आउँछ। जतिखेर पनि परिवार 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 मात्रै भनिरहनुहुन्छ। तपाईँ सोझो अनि तपाईँको दाइ बाठो, बाठो मात्रै कहाँ हो र, धेरै बाठो। हेर्नुहोस्, आफ्नो सम्पत्ति आफैसँग छैन भने त्यो सम्पत्तिको के काम? तपाईँको सम्पत्ति मलाई के को मतलब, तर तपाईँले चाहिँ मतलब गर्नुहोला। तपाईँको दाइको नियत मलाई त्यति ठिक लागेन। तपाईँ मेरो श्रीमान नभए पनि समाजको लागि त हो नि। फेरि तपाईँले दुःख पाउँदा मलाई पनि दुःख लाग्छ।
तिमीले यो अफिसमा मैले दिएको जिम्मेवारी पुरा गर्न सक्दैनौ भने तिमी आफ्नो बाटो लागे हुन्छ। मैले मेरो दाइलाई जवाफदेही हुनुपर्छ र तिम्रो कारणले मेरो जागिर धरापमा पार्न चाहन्न। कुरो बुझ्यौ?
सरी सर, अब आइन्दा यस्तो गल्ती हुने छैन सर। अर्कोचोटिबाट कम्प्लेन गर्ने मौका दिने छैन। यो मेरो कमिटमेन्ट हो सर।
योभन्दा अगाडि तिमीले देखेको थियौ नि मैले कतिजनालाई फायर गरिसकेँ भनेर। त्यसैले आइन्दा यो सरी भन्ने शब्द जब बोल्छौ नि त्यो दिन मैले पनि तिमीलाई सरी भन्नुपर्ने अवस्था आउन सक्छ। फोन लगाऊ।
हेलो,
लक्ष्मण जङ बोल्नु भएको
हो? भन्नुहोस् न, के काम पर्यो?
म भद्रकाली फाइनेन्सबाट बोलेको। तपाईँले त अचम्मै गर्नुभयो त।
के भयो जी?
के भो सर, हेलमेट नलाइकन हरन प्वा प्वा गरेर चाहिँ हुइक्याउने पनि आफै।
राम्रो भएछ बहेनजी, डाक्टरसँग पहिला गएको भए।
यसरी हो भने
कसको फोन हो हेर्नुहोस् भनेको मैले।
तपाईँ पनि लभ गर्नुहोस् न, लभ गर्नुहोस्।
कस्तो आयो जमाना, के के भयो कुन्नी।
अनि अरू चाहिँ के के लगाउनु भएको छ नि श्रीमतीको?
माफ गर्नुहोस् म्याडम।
तर अब हामीसँग त्यत्रो पैसा छैन।
सेवा नै धर्म हो।
हजुर त ब्याङ्कको हाकिम भन्नुभयो होइन र?
हो हजुर, ब्याङ्ककै हाकिम हो।
अनि मात्र हुन्छ सोफा साइड।
अनि ढुट्टो पारेर कुटी मसिनु भयो।
हो, डाक्टर नै हो।
ल बाइकसँग पर्ने हो कि मान्छेसँग?
मलाई त यो विवाह भन्ने शब्द नै मन पर्दैन।
अब त गरिन्छ दाइ बे।
तराईको शान जन्नत खान पखमा आउँदैछु।
म भद्रकाली फाइनेन्सबाट बोलेको। तपाईँले त अचम्मै गर्नुभयो त। ऋण लिनुभएको एक वर्ष भइसक्यो, न ब्याज तिर्न आउनुहुन्छ न सावा। भोलिसम्म सावा ब्याज क्लियर भएन भने म कानुनी प्रक्रिया अगाडि बढाउँछु, बुझ्नुभयो?
होइन, के भन्नुभएको तपाईँले? त्यो लोन त अस्ति नै तिरिसकेको छ होइन र?
सपना देख्नुभयो कि क्या हो? मलाई अरू केही पनि थाहा छैन। भोलि जसरी नि ऋण क्लियर गर्न आउनु होला। देख्यौ नि, यसरी थर्काउनु पर्छ। ऋण लिने बेला मुङ्सो बनेर आउने, ऋण तिर्न परेपछि हात्ती बन्न खोज्ने।
सर अब म जाउँ?
जाऊ, तर याद राख, नो सरी। हेलो, म आउँदैछु, कुरिराख्नु होला।
आफ्नो सम्पत्ति आफैसँग छैन भने त्यो सम्पत्तिको के काम? तपाईँको सम्पत्ति मलाई के को मतलब? तर तपाईँले चाहिँ मतलब गर्नुहोला। तपाईँको दाइको नियत मलाई त्यति ठिक लागेन। तपाईँ मेरो श्रीमान नभए पनि समाजको लागि त हो नि। फेरि तपाईँले दुःख पाउँदा मलाई पनि दुःख लाग्छ।
तर त्यो त भएन नि, उहाँ आउन सक्नुहुन्न भने त उहाँको अख्तियारी तपाईँले लिएर भए पनि मेरो काम त गरिदिनु पर्यो नि, होइन? ए पर्सि? ल हुन्छ, पर्सिसम्म म गर्छु। हस् त, हस् हस्, नमस्ते, बाई बाई।
दाइ, तपाईँलाई खोज्दा खोज्दै हैरान भएँ, तपाईँ त यहाँ पो बस्नु भएको रहेछ।
यसो हावा खाउँ भनेर आएको। अनि भन् त, के काम थियो?
दाइ, हाम्रो पहाडको जग्गा छ नि, त्यसको बारेमा अलिकति कुरा गर्न मन लागेको थियो। त्यो जग्गाको आम्दानीको बारेमा बुझ्न खोजेको।
हेर भाइ, पैसा वार्षिक रूपमा आउँछ, त्यो त तँलाई थाहा नै छ। फेरि त्यो पैसा मैले खर्च गर्ने पनि होइन, बुवाको उपचारमा बेहोरिरहेको छु। अरू केही बुझ्नु छ?
दाइ, बुवाको सम्पत्तिमा तपाईँको जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ। हिसाब किताब गर्दाखेरि हिनामिना भएको देखेको छु मैले। त्यो जमिनको लाल पूर्जा मलाई चाहियो।
लाल पूर्जा किन चाहियो? लाल पूर्जा जग्गा जमिनको सम्पूर्ण कागजपत्र बुवासँग छ, जा गएर माग।
ठिक छ, म माग्छु, किनभने त्यो मेरो अधिकारको कुरा हो।
पहिले पहिले यो यस्तो थिएन। मलाई फोनसम्म त गर्दैन त्यसले, लगेको ऋण तिर्नुपर्छ भनेर होला नि। यो दाजुभाइ आफन्तलाई ऋण दिनु भनेको नि कुकुरलाई हड्डी दिनु सरह हो।
दाइ, भाइको रिस नगर्नु न, आएपछि तिरिहाल्नुहुन्छ होला।
तिर्यो त्यसले, तिर्ने मन भए यत्रो महिना लाग्छ भन् त। आज विदेशबाट पठाएको पैसा आजै पाइन्छ, तिर्ने सोचै छैन त्यसको। के कुरा गर्छस् त?
खै त्यो त म के जान्नु।
त जानी जानी बुझ पचाउँछस् क्या भाइ? मलाई त पैसा पठाएन, ल सायद बुवालाई पनि पठाएन होला, त्यसको बिहे भएको छैन, पैसा त त्यसले पठाएको हुनुपर्छ र त्यो पैसा तँलाई नै पठाएको हुनुपर्छ।
दाइ, यसरी मलाई आरोप नलगाउनुहोस्।
तँलाई मैले राम्रोसँग चिनेको छु, तँ कस्तो छस् भनेर। पहिला पहिला बुवाले माइला र कान्छालाई सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, तर मलाई साँचो अर्थमा भन्ने हो भने मलाई हेला गर्नुहुन्थ्यो।
दाइ, तपाईँ आफू मात्रै जान्ने सुन्ने नबन्नुहोस्। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीलाई हेला गर्दैनन्। यो तपाईँको भ्रम हो।
बुझ्नुभयो?
हो, मैले भन्न खोजेको पनि त्यही हो। बुवा मुवाले माया गर्ने हेला गर्ने भनेको कागज गरेर ल्याप्चे गरेर होइन, भ्रम पारेरै हो। हो, त्यही भ्रम मेरो मनमा छाप बनेर बसेको छ।
राम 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 राम। दाई, बुढेसकालको बाउलाई तपाईँले ठुलो आरोप लगाउँदै हुनुहुन्छ।
मसँग जोरी खोज्न नआइज।
किन नआउने? तपाईँकोमा म हरेक दिन आउँछु, तर जोरी खोज्न आइन, आफ्नो हक अधिकार लिन आउँछु, आफ्नो हक अधिकार खोज्न आउँछु।
के रे हक अधिकार? के को अधिकार, के को हक छैन मसँग। जा गएर बाउसँग खोज, जा जा भन्या, जा।
भाइमाथि हात उठाउने कोसिस नगर्नुहोस्, भाइ पनि तपाईँ समान बनेको छ, याद गर्नुहोस्।
हक र अधिकार खोज्ने त तँलाई।
एक रातको लागि नारीको इज्जत खतरामा परेको छ भनेर सहयोग गर्दा अर्काकी स्वास्नीलाई आफैले उठाउनु पर्यो, त्यो पनि दुष्ट, निर्दय, चौथाले। दाई त पहिलादेखि नै स्वार्थी हो, एउटै आमाको कोखबाट जन्मेको भन्ने कुरामा समेत शङ्का लाग्छ। तर अर्काकी स्वास्नी भए पनि त्यसले भनेको कुरालाई मैले नराम्रो चाहिँ ठान्नु।
होइन, कान्छो छोराले विदेश जानलाई लिएको ऋण तिरिसकी भन्थे, फेरि यो फाइनेन्सबाट मलाई कसरी फोन आयो?
बुवा दुध लिनुहोस्।
दुध? अनि मैले त चिया भनेको थिएँ, फेरि यो दुध किन त्यहाँ राख?
हेर्नुहोस् बुवा, अब तपाईँले चिया एकपटक मात्रै खान पाउनुहुन्छ, बिहानमा त्यही पनि फिक्का चिया। अरू बेला हामीले चिया खाँदा हजुरले दुध मात्र खान पाउनुहुन्छ, किनभने हजुरको स्वास्थ्य पनि ठिक छैन। चिया खायो भने त्यति राम्रो गर्दैन, दुध खायो भने त शरीरलाई राम्रो पनि हुन्छ नि बुवा। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु परेन।
हुन त हो नि, तर
हजुरले चिन्तै गर्नु पर्दैन बुवा, सबै व्यवस्था मैले गरेकी छु। प्योर गाईको दुध हजुरको लागि भनेर महिनावारी ठेक्का पनि गरेकी छु। त्यसैले त्यो दुध पिउनुहोस् है बुवा, हजुरको स्वास्थ्यको पनि ख्याल गर्नु परेन। विचार गर्नुहोस् न। अहिले म जान्छु।
बुहारी, तिम्रो जेठाजु र तिम्रो बुढालाई म कहाँ पठाइदियो त?
हुन्छ बुवा।
जे होस्, दुइटै बुहारी गतिलाई पाए, असल छन्, शील स्वभाव पनि साह्रै राम्रो छ।
बुवा बोलाउनु भयो?
फतेजङ, फाइनेन्सबाट मलाई फोन आएको थियो, तँलाई मैले पैसा तिर्न पठाएको अझैसम्म तिरेको छैनस्, किन चुप लाग्छस्? जवाब दे न।
मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर। जो चोर उसको ठुलो स्वर।
बोल्न पाएँ भन्दामा ज्यादा नबोल भाइ। हो बुवा, मैले त्यो पैसा फाइनेन्समै तिर्न भनेर लगेको थिएँ, तर मेरो कारोबारमा यस्तो अप्ठ्यारो स्थिति आयो कि मैले त्यो पैसा त्यहाँ तिर्नु पर्यो। यदि नतिरेको भए उनीहरू घरमै धावा बोल्न आउँथे। गाउँ टोलमा बुवाको बेइज्जत होला भनेर मैले त्यहाँ तिर्नु पर्यो।
फतेजङ, तैँले मलाई एक वचन भन्न सक्दैन थिइस्। आज त्यसले मलाई धम्की दियो, कानुनी कारवाही गर्छु भनेर।
बुवा, हिजोसम्म त्यो ऋण तपाईँको थियो, अब मेरो भइसकेको छ। म भोलि नै गएर पाइ पाइ चुक्ता गरिदिन्छु। तपाईँले चिन्तै लिनु पर्दैन बुवा।
घर परिवारमा बसेपछि घरमा कसले के गर्दैछ, के हुँदैछ, कसले के खायो खाएन, परिवारमा सबैले थाहा पाउनै पर्छ नि। नत्र त भिन्न बसेमा सोसर भइगयो नि। बडो मलाई झुक्क्याउन खोज्छ।
बुवा, अब चाँडै अंशबन्डा गरेको राम्रो। अब हामी साना पनि त छैनौँ, नत्र यस्तै यस्तै कुराले पछि ठुलो असर पर्न सक्छ।
समय बलवान छ भन्थे, हो रहेछ। समयले मान्छेलाई परिवर्तन गराउँछ भन्थे, त्यो पनि साँच्चै हो रहेछ। पहिले मेरो बच्चाहरू सानै छन् भन्ठानेको थिएँ, त्यो होइन रहेछ। अब त निकै ठुला भएछ, ठुला भएछ, ठुला भएछ।
माधव खत्रीजी हुनुहुन्छ?
उहाँ त हुनुहुन्न।
को छ त यहाँ अहिले? बहादुर। को हो त्यो बहादुर जसले फत्तेजङको घरमा घन्टी बजाउने आँट गर्यो?
हाम्रो डाइरेक्टर हुनुहुन्छ उहाँ।
डाइरेक्टर होस् कि कन्डक्टर, मेरो घरमा घन्टी बजाउनु अगाडि डायरी हेर नि त्यसले, के चस्मा लाउन बिर्स्यौ?
के को हल्ला खल्ला हो यो? अफिसमा आएर कसरी बोल्ने त्यति पनि अनुशासन छैन तपाईँसँग? भन्नुहोस्, के कामले पाल्नुभयो?
को हो तिमी? बडो मलाई अनुशासन सिकाउने त्यो माधव खत्री खोइ।
तपाईँको समस्या के हो? यसरी आवेगमा आएर अरूको मानहानि गर्ने काम नगर्नुहोस्, नत्र मेरो चौकीदार आएर धकेल्दै बाहिर निकाल्दैन।
हेर, मलाई धेरै रिस उठिसक्यो, तर पनि म कुल हुन्छु माधव खत्रीको लागि, बुझ्यौ? माधव खत्री र फत्तेजङ बस्नेतको संयुक्त कम्पनी हो यो।